नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारले राष्ट्रवादको नारा दिए पनि सो अनुसार काम गर्न नसकेको काङ्ग्रेस सभापति देउवाको आरोप। कूटनीति र वार्ताका माध्यमबाट सीमा विवाद तत्काल समाधान गर्नुपर्ने भनाई। विप्लव नेतृत्व नेकपा कार्यकर्तासँग अत्याधुनिक हतियार भेटिएको प्रहरीको दावी। एसएमजी राइफल सहित 13 थान म्यागजिन तथा 390 राउन्ड गोली बरामद। पछिल्लो समय बैंकहरूले प्रविधिका क्षेत्रमा सन्तोषजनक फड्को मारेको अर्थमन्त्री खतिवड़ाको भनाई। सहुलियतपूर्ण कर्जा कार्यक्रम सोचे अनुसार नभएको भन्दै बैंकहरूप्रति राष्ट्र बैंकको असन्तुष्टि। अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमका 4 खेलाडी बर्खास्त, चारै खेलाडीको भुटान यात्रा रोकियो। नेपाली टिम 20 जनामा सीमित। र अमेरिकी कूटनीतिज्ञको आलोचना गर्दै राष्ट्रपति ट्रम्पको ट्विट, भयभीत बनाउने गरी राष्ट्रपतिको प्रतिक्रिया आएको पूर्व राजदूत मरी योवानोविचको भनाई। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कूटनीतिक र वार्ताको माध्यमद्वारा सीमा विवाद तत्काल समाधान गर्नुपर्ने बताउँदै सरकारले राष्ट्रवादको नारा दिए पनि त्यो अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि भएको बताउँदै देउवाले महाकाली सन्धि अनुसार पनि कालापानी नेपालको भएको भन्दै सन्धिमा महाकाली नदीलाई नेपाल र भारतको सीमा नदी भनिएको स्पष्ट पारेका छन्। महाकाली सन्धि अनुसार महाकाली नदीको पानी आधा भारत र आधा नेपालको भएको हुनाले भारतले महाकाली सन्धि कार्यान्वयन गर्नुपर्ने देउवाले उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौलाको हेमोडायलासिस गराएका छन्। यसअघि दुई पटकसम्म मृगौलाको हेमोडायलासिस गराएका ओलीले शनिबार पुनः ग्रान्डी अस्पतालमा गराएका हुन्। कार्तिक 12 र 13मा गरिएको डायलासिसका क्रममा राखिएको स्टेन्ट निकालिएको हो। हेमोडायलासिस पछि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था प्रधानमन्त्रीको निजी चिकित्सक दिव्या सिंह शाह, ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे र युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका अध्यक्ष प्राध्यापक डाक्टर प्रेमराज गेवालीले विज्ञप्ति प्रकाशित गरी उनको स्वास्थ्य राम्रो भएको जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले 12 वर्ष अघि भारतमा फेरेको मृगौलाको फलोअप यसअघि भारत र सिङ्गापुरमा गर्दै आएका थिए। नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेकपाका कार्यकर्ताहरूले दाङमा अत्याधुनिक हतियार छाडेर भागेको प्रहरीले दावी गरेको छ। दाङबाट कपिलवस्तु स्थानान्तरण गर्ने क्रममा छोडिएको सो हतियार आफूले बेवारिसे अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। सूचनाका आधारमा निरन्तर निगरानी गरेको र सोही निगरानी पत्तो पाएपछि विप्लवका कार्यकर्ता हतियार छोडेर भागेको प्रहरीले दावी गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार प्रदेश 5 प्रहरी, जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय गढवाको संयुक्त टोलीले शिवराज नगरपालिका वडा नम्बर 1 कालाकाटे क्षेत्रको एक खाली गोठमा लुकाएर राखेको अवस्थामा 5 थान एसएमजी राइफल, 13 थान म्यागजिन, त्यसमा लाग्ने 390 राउन्ड गोली बरामद गरेको हो। दाङमा प्रहरीले यसअघि राजपुर 4 मगरैनाबाट केही दिन अघि विप्लवका केन्द्रीय नेतासहित 21 जनालाई पक्राउ गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले नेपालको विकास र समृद्धिले आगामी 5 वर्षमा भारत र 10 वर्षमा चीनलाई छुने बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई शनिबार राजधानीमा सम्बोधन गर्दै पार्टीको प्रस्तावित उपाध्यक्ष समेत रहेका गौतमले छिमेकी देशको आर्थिक विकासलाई छुने गरी मुलुक विकासको गतिमा अघि बढेको बताएका हुन्। उनले जनताको मतबाट समाजवाद निर्माण गरेर देखाउने पनि बताए। विगतमा बुद्ध र सगरमाथाको नाममा नाम कमाउने काम भएको उल्लेख गर्दै अब भने समाजवाद निर्माण गरेर नेपालले विश्व सामु नाम कमाउने दावी गरेका छन्।
राम्रोसँग काम गर्न पायौँ भने 5 वर्षमा भारतलाई हामी छुन्छौँ, 10 वर्षमा चीनलाई छुन्छौँ, 25 वर्षमा त हाम्रो संसारको सबैभन्दा समृद्ध समाजवादी देश हामी निर्माण गर्छौँ। हामी यही बाटोमा नेकपाको अगाडि बढेर समाजवाद निर्माण गरेर हामी देखाउँछौँ र सारा संसारका सबै देशका समाजवाद चाहने मानिसहरू।
गौतमले मुलुकको विकास र रक्षा गर्ने जिम्मेवारी युवा शक्तिको काँधमा आएको भन्दै योगदानका लागि सधैँ तयार छु भन्ने भावना सबैमा जागृत हुनुपर्ने आवश्यकता समेत औँल्याएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू आधुनिक प्रविधि मैत्री हुँदै गएकोमा खुसी व्यक्त गर्दै नेपाल बैंक लिमिटेडको काम कारवाही सन्तुष्टजनक भएको बताएका छन्। अर्थमन्त्री खतिवड़ाले नेपाल बैंक लिमिटेड अनुशासित, आधुनिक, प्रतिस्पर्धी र 21औं शताब्दीको वाणिज्य बैंकहरूमा हुनुपर्ने गुणले युक्त भएको उल्लेख गर्दै त्यसका काम कारवाहीप्रति सन्तुष्टि व्यक्त गरेका हुन्। बैंकको 83औं वार्षिकोत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिले बैंकहरूले प्रविधिको क्षेत्रमा ठूलो फड्को मारेको बताएका छन्। अर्थमन्त्री खतिवड़ाले कर्जा प्रवाहमा भनी सन्तुलित व्यवहार गर्न पनि सबै बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्।
राष्ट्र बैंकले अनलाइन ब्याङ्किङ सुरु गर्दा विद्रोह नै भयो, हडतालै भयो। मेरै कतिपय साथीहरूले सहयोग गर्न चाहनु भएन, यो सम्भवै छैन भन्ने। आज कम्प्युटर नजान्ने कुनै मान्छे भयो भने त सायद मोबाइल पनि उसको हातमा हुँदैन र त्यस्तो मान्छे अहिले छैन। अधिकांशको हातमा स्मार्टफोन छ। यसको मतलब अब हामी कम्प्युटर चलाउन जान्ने भयौँ, किनभने प्रविधि उस्तै उस्तै हो। त्यसले तपाईँहरूलाई एउटा आधुनिक ब्याङ्कमा लैजानलाई सहयोग गरेको छ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले समेत सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्। मुलुकको समृद्धिका लागि बिना धितो विभिन्न सहुलियतपूर्ण कर्जा कार्यक्रम सुरु गरे पनि त्यसलाई बैंकहरूले प्रभावकारी ढङ्गले अघि बढाउन नसकेकोमा उनले असन्तुष्टि व्यक्त गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप 2022 को छनौटमा कुवेतको खेल अगाडि 4 जना खेलाडीलाई अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमबाट बर्खास्त गरेको छ। एन्फाले star forward Bimal Gharti Magar, midfielder Anjan Bista, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई हटाएको हो। उनीहरू शुक्रबार राति 2 बजेसम्म ठमेलका विभिन्न क्लबमा रहेको पाइएकाले कारवाही गरिएको एन्फाले जनाएको छ। एन्फाले प्रशिक्षक योहान कालिनसँगको छलफलपछि उनीहरूलाई कारवाही स्वरूप टिमबाट बर्खास्त गरेको हो। नेपाली टिमले शनिबार 3 बजे भुटान प्रस्थान गर्यो भने कारवाहीमा परेका 4 खेलाडीको भुटान यात्रा रोकिएको छ। राष्ट्रिय टिमबाट खेल्न जाने अन्तिम समयका 4 खेलाडी कारवाहीमा परेपछि नेपाली टिममा अरू खेलाडी सामेल गर्न समेत अप्ठ्यारो परेको छ। एन्फाले 4 खेलाडीलाई हटाएपछि एक मिडफिल्डर सुभाष गुरुङलाई मात्रै टिममा समेटेर भुटान लगेको छ। यसले गर्दा 23 सदस्यीय नेपाली टिम 20 जनामा घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्धको सार्वजनिक सुनवाईमा उपस्थित भएका कूटनीतिज्ञहरूमाथि गम्भीर आरोप लगाएका छन्। उनले सुनवाईमा उपस्थित युक्रेनका लागि अमेरिकी पूर्व राजदूत मरी योवानोविचलाई धम्क्याउने किसिमको ट्विट गरेका हुन्। राष्ट्रपति ट्रम्पले सोमालियाको उदाहरण दिँदै योवानोविच जहाँ पुग्यो त्यही समस्या हुने गरेको उल्लेख गरेका छन्। सुनवाईका क्रममा योवानोविचले ट्रम्पको ट्विटलाई भयभीत बनाउने किसिमको भनेर उल्लेख गरेकी छिन्। तर ट्रम्पले भने आफ्नो ट्विट कुनै पनि रूपमा धम्की दिने खालको नरहेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानको क्रममा हाल सार्वजनिक रूपमा सुनवाई भइरहेको छ। ट्रम्पमाथि अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकेर आगामी चुनावमा डेमोक्रेटका तर्फबाट सम्भावित प्रतिस्पर्धी जे बाइडेन र उनका छोरा हन्टर बाइडेनमाथि भ्रष्टाचार आरोपमा छानबिन गर्न दबाब दिएको आरोप छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले राष्ट्रवादको नारा दिए पनि सो अनुसार काम गर्न नसकेको काङ्ग्रेस सभापति देउवाको आरोप। कूटनीति र वार्ताका माध्यमबाट सीमा विवाद तत्काल समाधान गर्नुपर्ने भनाई। विप्लव नेतृत्व नेकपा कार्यकर्तासँग अत्याधुनिक हतियार भेटिएको प्रहरीको दावी। एसएमजी राइफल सहित 13 थान म्यागजिन तथा 390 राउन्ड गोली बरामद।
पछिल्लो समय बैंकहरूले प्रविधिका क्षेत्रमा सन्तोषजनक फड्को मारेको अर्थमन्त्री खतिवड़ाको भनाई। सहुलियतपूर्ण कर्जा कार्यक्रम सोचे अनुसार नभएको भन्दै बैंकहरूप्रति राष्ट्र बैंकको असन्तुष्टि। अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमका 4 खेलाडी बर्खास्त, चारै खेलाडीको भुटान यात्रा रोकियो। नेपाली टिम 20 जनामा सीमित। र अमेरिकी कूटनीतिज्ञको आलोचना गर्दै राष्ट्रपति ट्रम्पको ट्विट, भयभीत बनाउने गरी राष्ट्रपतिको प्रतिक्रिया आएको पूर्व राजदूत मरी योवानोविचको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।